आजको दिन छ, तर हाम्रो अब भन्नुपर्दाखेरि वेस्ट बेङ्गाल सरकार भयो होइन, हाम्रो इन्डियन गभर्मेन्ट हाम्रो लागि अब कतिजनाले बोलिदिँदैछ, कतिजनाले बोलेको छैन होइन। तर हामी यो कुरालाई चाहिँ अब यतिकै यतिकै बोलेको छैन के हो भनेर चुप लागेर बस्नु हुँदैन, जारी नै राख्नुपर्छ हामीले आन्दोलन चाहिँ, जस्तै गरेर भए पनि। अरे हाम्रो साथी छँदा छँदैकै एउटा कुखुरा मारेको जस्तै, कुखुराको सास भएको जस्तै त्यसै प्याट्टै मरेर गइरहेको छ। हामीले त्यही छोड्नु भएन नि उसको प्राण ज्यानलाई, त्यसै जान दिनु भएन नि, ढिलो जान दिनु भएन। हामीले पनि त्यसलाई हाम्रो साथी यस्तो भएको छ भनेर हामीले त अझै हाम्रो उसको लागि उसको निम्ति त गोर्खाल्यान्ड त हामीले हासिल गरेरै छाड्नुपर्छ नि त।
त्यहाँबाट त दुःख लागेको छ क्या, ऊ मरेको चाहिँ हेभी रड्डी लागेको छ। त्यही भनेर चाहिँ क्या आन्दोलन चाहिँ अब चाहिँ गरिरहने, जारी गरिरहने, कसैले नगरे नि हामी यही गाउँको उठेर भए नि गर्ने क्या त। आन्दोलन चाहिँ गर्नु चाहिँ गर्ने, महेश दाको लागि गर्ने, भन्नु चाहिँ के कति पनि छैन, खालि यति हो।
के हो अब म त सरकारी बचत बिहा मान्छे, अब त्यसैले दुःख सुख हेरी बस्छु। घरको मालिक नै त्यही हो, अब मालिकै मेरो त्यस्तो भयो। म यति अब मम्मी पापा यति नाति छैन, छोरा छैन, अब के गर्नु? एक सालभरिमा शहीदमा बस्नु नअरे अर्को साल के हो भन्ने कुरा। अब बुहारी पनि नानी सानै छ, भर्खर नानी पनि वर्षी मात्रै पुग्यो। अब कस्तो हिसाबले गर्नु? म त वृद्धकाल भएको, आँखा कमजोर, नानी बच्चा पनि सानै, अब गरिखानु सक्ने होइन। छोरा पनि मेरो अब यस्तो भइगयो, मलाई पालन पालन गर्ने त्यही हो। के गर्नु अब, के भन्नु र मैले? न आफू गरिखानु सक्ने न गरेर खुवाएर पाल्ने हो।
मैले त मेरो अब सहारा नै गुमाएँ। अब ऊ त मेरो आँट मलाई जे हुँदा पनि उही मेरो अगाडि भए पनि पछाडि भए पनि उही थियो। मेरो परिवारको लागि, नानी आमाहरूको लागि उही थियो। रेलीमा त गएको, त्यो पनि शान्ति रेली थियो त्यो दिन, तर पनि त्यस्तो भयो, उसलाई डाइरेक्ट सुट गरिदियो। गल्ती त के गरेको थियो र? रेलीमा त गएको थियो, जाने जति गएको सबै राम्रै फर्केर आयो, तर मेरै कुरा मात्रै लाग्यो, राम्रो लेखेन।
गोर्खाल्याण्डले नै पुरा हुन्छ जस्तो लाग्छ, किनभने अब पेटको भोक त अब जे खाँदा नि अघाउँछ, छातीको भोक त अघाउँदैन नि त। अब यत्रो बलिदान भएपछि गोर्खाल्याण्ड नै हो।
गोर्खाल्याण्ड चाहिँ जुनै हालतमा पनि ल्याउनु पर्छ, किनभने मेरो मात्रै बुढा शहीद भएको होइन, धेरैजना भइसक्यो शहीद